नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन आह्वान भएको सन्दर्भमा मेरो मनका केही कुराहरू राख्न गइरहेको छु। इतिहासको सन्दर्भ, मैले आफ्नै जीवनमा महसुस गरेको कुराहरू र अहिले देखेको परिदृश्यलाई लिएर केही मेरो टिप्पणीहरू राखेको छु। यहाँहरू इच्छुक हुनुहुन्छ भने सुनिदिन अनुरोध गर्छु। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नेपाली कांग्रेसको मूल नारा हो। यो 2006 साल चैत 27 गते स्थापना भए यता नेपाली कांग्रेसले यही नारालाई आफ्नो शीर्ष स्थानमा राख्दै आएको छ। बीपी कोइरालाको नेतृत्वमा स्थापना भएको नेपाली राष्ट्रिय कांग्रेस र सुवर्ण शमशेर नेतृत्वमा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेस मिलेर यो नेपाली कांग्रेस गठन भएको कुरा इतिहासमा पाइन्छ। यी दुवै पार्टीहरू तत्कालीन सन्दर्भमा राणा शासन रहेको अवस्थामा भारतमा स्थापना भएका थिए। बीपीले बनारसमा र सुवर्ण शमशेरले कोलकातामा यो पार्टीको स्थापना गर्नुभएको थियो र पार्टी एकीकरण भने कोलकातामा भएको थियो र पार्टी एकीकरण हुँदा भने बीपीका आफ्नै दाइ मातृका प्रसाद कोइराला नेपाली कांग्रेसको सभापति हुनुभएको थियो। नेपाली कांग्रेसको स्थापना अथवा जन्म र त्यो पार्टीलाई जन्माउने नेताहरू दुवैको जन्म, हुर्काई र त्यसको चाहिँ विस्तार भारतमा नै भएकोले गर्दा नेपाली कांग्रेसको लामो समय भारतसँग आफ्नो लिगेसी रह्यो भन्ने विश्वास गरिन्छ। कांग्रेस र राष्ट्रियताको सन्दर्भमा नेपालमा सधैँ विवादहरू देखिन्छ। नेपाली कांग्रेसको राष्ट्रियताप्रति अथवा देशभक्तिप्रति धेरैले शङ्का गर्ने गरेको पनि देखिन्छ, हैन। अब त्यसमा केही कारणहरू हुन सक्छन्, केही तथ्यहरूले पनि त्यस्तो हुन सक्छ। त्यसको कारण के हो भने जस्तो यो पार्टीको संस्थापक बीपी कोइराला र पहिलो सभापति नेपाली कांग्रेसको सभापति मातृका प्रसाद कोइराला दुवैजना भारतमा जन्मिनु भएको, हुर्किनु भएको, पढ्नु लेख्नु भएको मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूको युवा उमेर भारतमै बित्यो। उहाँहरू चाहिँ पिताजीकै पालादेखि भारतमै हुनुहुन्थ्यो, उहीँ जन्मी हुर्की गर्नुभयो र त्यो चाहिँ ब्रिटिस इन्डियाको समय थियो। त्यतिखेर उहाँहरू पढ्नुभयो, हुर्किनुभयो, बढ्नुभयो। त्यो समय ब्रिटिस इन्डियाको समय थियो र त्यो चाहिँ भारत स्वतन्त्र हुनुभन्दा अगाडिको समय थियो। त्यसैले उहाँहरूको खास गरेर विश्वेश्वर प्रसाद कोइरालाको भारतीय स्वतन्त्र सङ्ग्राममा चाहिँ उहाँको योगदान रहेको, उहाँको सहभागिता रहेको मानिन्छ। त्यसकारण उहाँको चाहिँ धेरै त्यहाँका नेताहरूसँग सामिप्यता थियो र त्यसैको आडमा पछि भारत स्वतन्त्र भइसकेपछि नेपाली कांग्रेस मार्फत त्यहीको सम्पर्कलाई आधार बनाएर बीपीले नेपालमा चाहिँ प्रजातन्त्र स्थापनाको सङ्कल्प गर्नुभएको र त्यसैको धेरै सहयोग लिनुभएको देखिन्छ। उहाँको चाहिँ बीपीमा कस्तो हो भने एकदमै गहिरो भारतीय प्रभाव थियो भन्ने चाहिँ इतिहासले देखाउँछ। उहाँले चाहिँ भारतीय नेताहरूलाई त्यो बेला चाहिँ आफ्नो अभिभावकै रूपमा मान्नुहुन्थ्यो। विशेष गरेर गान्धी, नेहरू, अनि राजेन्द्र प्रसाद, लोहिया लगायतका नेताहरू जीवित छौन्जेल उहाँहरूसँग चाहिँ आफ्नो गाह्रो साह्रो अप्ठ्यारोमा पत्राचार गर्ने गरेको अथवा चाहिँ उहाँहरूलाई चाहिँ आफूलाई सहयोग गर्न र आफ्नो बचाउको लागि चाहिँ आग्रह गर्नुभएको अथवा त्यस्तो पत्रहरू लेख्नुभएको चाहिँ बीपी स्वयंले आफ्नो आफ्नो वृत्तान्तमा उल्लेख गर्नुभएको छ। त्यसले गर्दा उहाँमा चाहिँ अलिकति भारतीय प्रभाव थियो भन्ने आरोप लगाउने गरिन्छ। भलै उहाँलाई एउटा राष्ट्रवादी नेता नै मान्ने पनि गरेको पाइन्छ। 2007 साल फागुन 7 गते जुन नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र आउनु अगाडि चाहिँ दिल्ली सम्झौता भएको विश्वास गरिन्छ र त्यो दिल्ली सम्झौता भनेको चाहिँ नेपाली कांग्रेस, तत्कालीन राणाहरू र भारत बिचमा त्रिपक्षीय सम्झौता भएर चाहिँ अगाडिको रोडम्याप अब कसरी जाने राणा शासन अन्त्यपछि भन्ने चाहिँ भारतले एउटा चाहिँ सम्झौता गराइदिएको भन्ने नेपालीहरूले चाहिँ भन्ने गरेको पाइन्छ। तर बीपी स्वयंले भने त्यस्तो सम्झौता नभएको, बरु राणाहरूसँग र कांग्रेससँग अथवा बीपीसँग अलग अलग नेहरूले वार्ता गरेको र त्यहीँबाट चाहिँ जे सम्झायो अलग अलग सम्झायो त्यही अनुसार चाहिँ पछि अरू कामहरू भएको, तर त्यस्तो लिखित कुनै सम्झौता नभएको भनेर लेख्नुभएको छ। तर केही मानिसहरू चाहिँ के भन्छन् भने नेपालमा यो खास गरेर वैदेशिक हस्तक्षेपलाई आमन्त्रण गर्ने अथवा वैदेशिक हस्तक्षेपलाई स्वीकार्ने र नेपालको राष्ट्रियता कमजोर पार्नेमा चाहिँ मुख्य भूमिका कसले खेले भन्दाखेरि एउटा चाहिँ राजा त्रिभुवन, जसले चाहिँ भारतीय दूतावासमा शरण लिन गए र भारतलाई प्रत्यक्ष नेपालको शासन सत्तामा हस्तक्षेपका लागि निम्ति आए। त्यसपछि भनेको भारतमा स्थापना भएको नेपाली कांग्रेस र तिनका नेताहरू जो भारतप्रति र त्यहाँका नेताहरूप्रति लोयल थिए, उनीहरूको दोस्रो भूमिका चाहिँ यो देशमा वैदेशिक हस्तक्षेप निम्त्याउने र यो देशको आत्मविश्वास कमजोर पार्ने काममा चाहिँ उहाँहरूको ठुलो भूमिका रहेको भन्ने चाहिँ धेरैको बुझाइ र मान्यता रहेको देखिन्छ। र त्यसभन्दा तेस्रो चाहिँ कम्युनिस्ट पार्टीहरू, जसले विदेशी सिद्धान्तलाई नै आफ्नो सिद्धान्त भन्दै नेपालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गरे र उनीहरूमाथि पनि तेस्रो चाहिँ वैदेशिक हस्तक्षेप निम्ताउने शक्तिको रूपमा व्याख्या गरेको पनि पाइन्छ। र अहिले त अनेकौँ शक्तिहरू छन् जो चाहिँ वैदेशिक सहयोगमा सञ्चालन भएको भनेर आलोचना भएको सुनिन्छ। नेपाली कांग्रेसको एउटा कस्तो भने कन्ट्रोभर्सी अब भन्ने कि अब यो के हो, नेपाली कांग्रेसको इतिहासमा के देखिन्छ भने 2007 सालमा जुन फागुन 7 गते क्रान्ति सम्पन्न भयो अथवा चाहिँ एउटा 104 वर्षीय जुन जहाने राणा शासन थियो त्यसको सट्टामा नयाँ व्यवस्थामा नेपाल प्रवेश गर्यो। त्यो बेला पनि मुक्ति सेनाको नाममा विभिन्न सशस्त्र समूह गठन गरे र भारत सरकारकोले चाहिँ हतियार सहयोग गरेको थियो र त्यसको बलमा चाहिँ सशस्त्र क्रान्ति चाहिँ कांग्रेसको नेतृत्वमा सफल भएको थियो। त्यो बेलामा एक प्रकार त्यो आवश्यक पनि थियो। तर पछिल्लो समय नेपाली कांग्रेस 2007 साल फागुन 7 पछि सरकारमा सहभागिता जनायो र कांग्रेसकै नेता मातृका प्रसाद कोइराला प्रधानमन्त्री पनि हुनुभयो। त्यस्तै गरेर चाहिँ सुवर्ण शमशेर पनि प्रधानमन्त्री हुनुभयो 2007देखि 15 को बिचमा। त्यो बेला सरकारमा गइसकेको र एक प्रकार बहुदलीय व्यवस्थालाई चाहिँ त्यति धेरै प्रवर्धन गर्नमा चाहिँ भूमिका खेल्न नसकेको अवस्था थियो। र त्यसपछि चाहिँ 2015 सालमा पहिलो नेपालको आम चुनाव सम्पन्न भयो। 2015 सालमा नेपालको पहिलो संविधान आयो अथवा जारी भएको पहिलो संविधान आयो। त्यसपछि नेपाली कांग्रेस जतिखेर चुनाव भयो, पहिलो चुनाव, त्यो बेला प्रधानमन्त्री सुवर्ण शमशेर, नेपाली कांग्रेसकै नेता सुवर्ण शमशेर राणा हुनुहुन्थ्यो र नेपाली कांग्रेसको सभापति विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो। कङ्ग्रेस नेतृत्वको सरकारले आयोजना गरे सम्पन्न गरेको निर्वाचनमा नेपाली कांग्रेसले तत्कालीन समयमा 2/3 भन्दा बढी सिटहरूमा चाहिँ प्रत्यक्ष चुनाव जितेर बीपी कोइरालाकै नेतृत्वमा सरकार गठन भएको थियो। त्यो सरकार गठन भएको चाहिँ करिब 1.5 वर्ष पनि नभइकन 2070 साल पुस 1 गते राजा महेन्द्रले पञ्चायती व्यवस्थाको चाहिँ लागू गर्नुभयो र प्रधानमन्त्री बीपी कोइरालालाई गिरफ्तार गरेर कारावासतिर पठाउनुभयो। त्यो एक किसिमको चाहिँ अब राजनीतिक कु थियो। अब प्रजातन्त्रतिक व्यवस्था, प्रजातान्त्रिक तरिकाले चुनाव भएर निर्वाचित भएर आएको सरकारलाई अपदस्थ गरेर निर्दलीय शासन व्यवस्था लागू हुनु त्यसलाई प्रगतिशील कदम त मानिन्न, तथापि त्यो चाहिँ अब राष्ट्रिय आवश्यकता थियो भन्ने कुरा अनेक त्यस्तो बेलाको चर्चाहरू पनि देख्ने गरिन्छ। त्यसपछि तपाईँको के भयो भन्नुहुन्छ भने कांग्रेसले चाहिँ एउटा 3 पटकभन्दा अथवा 3जनाभन्दा बढी प्रधानमन्त्री, 3जना प्रधानमन्त्री भइसकेको त्यही देशमा 2018 सालमा कांग्रेसको सरकार विस्थापनपछि 2018 सालमा फेरि सशस्त्र सङ्घर्षको चाहिँ बीपी कोइरालाले आह्वान गर्नुभयो। अब तर त्यसमा एउटा कन्ट्रोभर्सी कस्तो भने बीपी कोइराला आफैमा राजतन्त्रको पक्षधर हुनुहुन्थ्यो, राजा बिनाको प्रजातन्त्रको उहाँले चाहिँ कल्पना गर्नुभएको थिएन। तर फेरि सशस्त्र सङ्घर्षद्वारा राज्य व्यवस्था चाहिँ परिवर्तन गर्ने चाहिँ कदममा उहाँ हुनुहुन्थ्यो। त्यो चाहिँ एउटा कन्ट्रोभर्सी देखिन्छ। त्यो कुरा चाहिँ कहिले आएर टुङ्गियो भने तपाईँको चाहिँ सन् 1971मा बङ्गलादेशमा स्वतन्त्र आन्दोलन, बङ्गलादेशमा स्वतन्त्रताको आन्दोलन चल्यो। त्यो आन्दोलन चाहिँ भारतले प्रवर्धन गरेको थियो र भारतले सक्दो सबै सहयोग गरेको थियो। त्यो बेला चाहिँ नेपालमा सशस्त्र आन्दोलन गर्नको लागि नेपाली कांग्रेसले जम्मा गरेको अत्याधुनिक हतियारहरूको ठुलो खेप चाहिँ जम्मा भएर भारतमा राखिएको थियो। त्यो हतियार चाहिँ इन्दिरा गान्धीको अनुरोधमा न्यूनतम 3 ट्रक अत्याधुनिक हतियार भनिएको छ भारतको चाहिँ के अरे बङ्गलादेशको स्वतन्त्रता आन्दोलनका योद्धाहरूलाई चाहिँ सहयोग गरिएको भन्ने छ। नेपाली कांग्रेसले चाहिँ पछि भारत सरकारले सो बराबरको हतियार उपलब्ध गराउने शर्तमा इन्दिरा गान्धीको अनुरोधमा बीपी कोइरालाले नेपाली कांग्रेसले नेपालमा सशस्त्र आन्दोलनको लागि जम्मा गरेर राखेको अत्याधुनिक हतियारहरूको खेप चाहिँ 3 ट्रकभन्दा बढी बङ्गलादेश पठाएको। तर त्यसपछि चाहिँ त्यो भारतले चाहिँ सहयोग गरेर बङ्गलादेश स्वतन्त्र बनाइसकेपछि भारतले त्यो नेपाली कांग्रेसबाट पैँचो स्वरूप लगेको हतियार फिर्ता नदिएपछि पछि बीपी र इन्दिरा गान्धी बिचमा चाहिँ ठुलो टसल भयो र एक प्रकार इन्दिरा गान्धीले चाहिँ बीपीलाई अपमान गरेको भनिन्छ र त्यो इन्दिरा गान्धीकै अपमानले गर्दा चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ भारतमा बस्न उनको स्वाभिमानले दिएन र त्यसपछि चाहिँ देशभक्तिको नारा लगाएर, राष्ट्रवादी नारा लगाएर विश्वेश्वर प्रसाद कोइरालाजी नेपाल फर्किनुभयो र जसलाई चाहिँ मेलमिलापको नीति, राष्ट्रिय मेलमिलापको नीति भनेर नेपाली कांग्रेसले भन्नुहुन्छ। त्यो बेला चाहिँ अब राजा र कङ्ग्रेसहरू बिचमा चाहिँ मेलमिलाप गर्ने र दुईवटा शक्तिहरू मिलेर मात्रै राष्ट्रिय स्वाधीनता बचाउन सकिने भन्ने एक किसिमको राजनीतिक नारा लगाएर चाहिँ बीपी कोइराला नेपाल फर्कनुभयो। त्यसलाई राष्ट्रिय मेलमिलाप नीति भन्ने गरिन्छ नेपाली राजनीतिक इतिहासमा र कङ्ग्रेसहरूले त्यसलाई विशेष मान्छन्। अब यसलाई चाहिँ कतिपय अवस्थामा मलाई चाहिँ कन्ट्रोभर्सी जस्तो लाग्छ, सरकारमा गइसकेको जो राजासँग नै मिल्ने कुरा पनि गर्ने र फेरि राजतन्त्र विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने, त्यो एउटा रोचक विषय छ। र अहिले प्रसङ्ग छ यो चाहिँ विशेष महाधिवेशन। यो विशेष महाधिवेशनको कुरा गर्दा बीपी कोइरालाकै आह्वानमा पहिलोपटक 2014 साल जेठको चाहिँ 11 र 12 गते विराटनगरमा विशेष महाधिवेशन सम्पन्न भएको देखिन्छ र त्यो महाधिवेशनले चाहिँ सुवर्ण शमशेरबाट पार्टी सभापति चाहिँ विश्वेश्वर प्रसाद कोइरालामा सारिएको थियो। त्यसपछि सरकारको नेतृत्व सुवर्ण शमशेर र पार्टीको नेतृत्व विश्वेश्वर प्रसाद कोइरालाले अपदस्थ, प्रधानमन्त्रीबाट अपदस्थ हुनुभन्दा अगाडिसम्म गरेको देखिन्छ। अब त्यसले चाहिँ अब खास गरेर त्यो बेला चाहिँ राजा महेन्द्रले चुनाव नगराउने र राजतन्त्रप्रति चाहिँ सुवर्ण शमशेर राजाप्रति चाहिँ अथवा राजाले चाहिँ सुवर्ण शमशेरलाई बढी च्याप्ने गरेको र सुवर्ण शमशेर पनि राजासँग लोयल भएको विश्लेषणको आधारमा उनलाई चाहिँ सभापतिबाट अवकाश दिनको लागि त्यो विशेष महाधिवेशन आयोजना गरिएको थियो। यो दोस्रो पटक कङ्ग्रेसको नियमित महाधिवेशन हुन पर्थ्यो। त्यसमा चाहिँ अब हुन नसक्ने अवस्थामा विशेष महाधिवेशन गर्ने कुरा अहिले उठेको छ। यो विशेष महाधिवेशनको अहिलेको प्रसङ्ग चाहिँ कसरी आयो भने गएको भदौ 23 र 24 गते एक किसिमको नेपालमा विद्रोह भयो। त्यो विद्रोह भएपछि चाहिँ तत्कालीन सरकार अपदस्थ भयो, जुन सरकार चाहिँ नेपाली कांग्रेस र नेकपा एमाले दुईवटा पार्टीको संयुक्त सरकार थियो र मुख्य पार्टनर नेपाली कांग्रेस थियो त्यो सरकारको। त्यसमा प्रधानमन्त्री भने नेकपा एमालेका केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यो सरकार अपदस्थ भइसकेपछि जसले अहिले यो विशेष महाधिवेशन 2082 पुस 27 र 28 आह्वान गरेको छ, त्यो पक्षले चाहिँ निरन्तर पार्टीमा चाहिँ नेतृत्व परिवर्तन र पार्टीको नीति परिवर्तनको चाहिँ आवाज उठाउँदै आएको देखिन्छ र त्यही सन्दर्भमा सके नियमित अधिवेशन र अब नभए चाहिँ विशेष महाधिवेशन आयोजना गर्ने र पार्टीको नेतृत्व परिवर्तन गर्ने माग चाहिँ नेपाली कांग्रेसको महामन्त्री गगन कुमार थापाले तत्कालै उठाउन थाल्नु भएको थियो र त्यसमा चाहिँ अर्को महामन्त्री विश्वप्रकाश शर्माले पनि समर्थन गरेको देखिन्छ र उहाँहरूकै आह्वानमा चाहिँ अहिले विशेष महाधिवेशन चाहिँ आह्वान भइसकेको छ र त्यसमध्ये संस्थापन पक्षले भने त्यसलाई चाहिँ समर्थन गरेको देखिँदैन। अहिलेसम्म 77 जिल्लामध्ये 47 जिल्लाका जिल्ला सभापतिहरू चाहिँ विपक्षमा, विशेष महाधिवेशनको विपक्षमा रहेको मिडिया रिपोर्टहरू देखिन्छ। यो विशेष महाधिवेशन के को लागि गर्ने भन्ने सन्दर्भमा चाहिँ अब यो गगन थापा टिमले सारेको कुरा चाहिँ के हो भने अब भदौ 23-24 को अवस्थापछि चाहिँ देशको अवस्था त्यो अवस्था रहेन र एउटा परिवर्तित अवस्थामा चाहिँ एउटा युवाहरूको नामबाट जुन जनविद्रोह भइसकेपछि सरकारबाट अपदस्थ भएपछि र आफ्नो पार्टी लगायत नेताले चाहिँ व्यक्तिगत सम्पत्तिमा चाहिँ ठुलो क्षति बेहोर्ने अवस्था भइसकेपछि र देशमा समेत ठुलो जनधनको क्षति भएको अवस्थामा चाहिँ त्यो नेतृत्व चाहिँ निरन्तरता हुनु हुँदैन र अब नयाँ सन्दर्भमा चाहिँ नयाँ नेतृत्वसहित जानुपर्छ भन्ने गगन पक्षको चाहिँ माग रहिआएको थियो। त्यही अनुसार नियमित महाधिवेशन माग भयो र पार्टी सभापतिले चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिनुभयो। तर पछि महाधिवेशन नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने चाहिँ कांग्रेसको केन्द्र कार्य समितिको छलफल चाहिँ 1.5 महिनाभन्दा बढी लामो समय गर्दा पनि कुनै टुङ्गामा पुग्न सकेन र त्यसपछि चाहिँ अन्तिममा एउटा चाहिँ पुसको अन्तिममा नियमित महाधिवेशन गर्ने भन्ने सायद सहमति बने जस्तो लाग्छ। तर त्यो चाहिँ त्यो पक्षमा चाहिँ संस्थापन पक्ष नभएपछि महामन्त्रीहरू खास गरेर विशेष महाधिवेशन पक्षधरहरू चाहिँ अहिलेको यो विशेष महाधिवेशन आह्वान गर्ने स्थितिमा पुग्नु भएको छ र उनीहरूले चाहिँ महाधिवेशन प्रतिनिधित्व हस्ताक्षर सङ्कलन गरेर 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन गरेर चाहिँ यो विशेष महाधिवेशन माग भएको, तर चाहिँ पार्टी सभापति लगायत संस्थापक पक्षले त्यसलाई चाहिँ अस्वीकार गरेपछि अहिले जबरजस्ती विशेष महाधिवेशनको चाहिँ आह्वान भएको अवस्था छ। अब यसमा चाहिँ अब अहिले चाहिँ गगन पक्षको मूल कुरा के देखिन्छ भने विधानको पालन हो। विधानमा चाहिँ कङ्ग्रेसको विधानको धारा 17(2) चाहिँ अब 40%ले विशेष महाधिवेशन माग गरेमा, महाधिवेशन प्रतिनिधिको 40%ले माग गरेमा अनिवार्य गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। तर अहिले चाहिँ अब त्यो स्वीकार भएको अवस्था छैन र अब त्यसैको काउन्टरमा महामन्त्री द्वयले आह्वान गरेको देखिन्छ। अब अर्को कुरा चाहिँ परिवर्तित अवस्थामा कङ्ग्रेसको नेतृत्व फेरिनुपर्छ, नीतिमा पुनरावलोकन हुनुपर्छ भन्ने छ। अहिलेको जुन अब नेतृत्व छ त्यसैले लिएर कुनै चुनावमा या अथवा अरू थप कङ्ग्रेस चाहिँ अगाडि बढ्न सक्दैन भन्ने मान्यता देखिन्छ। अर्को कुरा भनेको गगन थापाले पहिलेदेखि भन्दै आएको नेपाली कांग्रेस चाहिँ कोही पार्टीसँग चाहिँ एलायन्स नगरिकन एक्लै चुनाव लड्नुपर्छ, यो कुरा चाहिँ उनले उठाउँदै आएका छन् र अहिले पनि यो कुरा अगाडि सारिएको छ। अर्को कुरा भनेको पार्टीको सुदृढीकरण र त्यसको चाहिँ शुद्धिकरण भन्ने कुरा चाहिँ मूल रूपमा उठाइएको छ। र गगनहरूको मुख्य आशय भनेको चाहिँ परिवर्तित अवस्थामा चाहिँ नयाँ कङ्ग्रेस अथवा सुदृढ कङ्ग्रेस भन्ने देखिन्छ। यो हिसाबले चाहिँ अब उनीहरूको आशय नराम्रो भन्ने देखिँदैन। अब कुरा गरौँ गगन थापा, जसले चाहिँ अब पार्टी महाधिवेशनबाट सभापतिको आकाङ्क्षा राखेका छन् र उनी अलि महत्त्वाकाङ्क्षी पनि छन् र उनले चाहिँ आफूलाई भावी प्रधानमन्त्रीको रूपमा लामो समयदेखि देख्दै आएका छन् र उनले चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने एक किसिमको यो विद्रोह अगाडि त करिब अब राम्रै आत्मविश्वास थियो, अझै पनि उनले चाहिँ त्यो के अरे त्यो अवसर चाहिँ खोजिरहेको देखिन्छ। र उनको राम्रो पक्ष के छ त भोलि चाहिँ कङ्ग्रेसको नेतृत्व लियो भने त्यो भन्ने बारे हेर्दाखेरि चाहिँ कस्तो भने अब गगन शिक्षित छन् र उनी काम गर्न सक्ने उमेरमा छन्, उनको त्यो एउटा पोजिटिभ पक्ष हो। त्यस्तै गरेर चाहिँ गगनले चाहिँ आफू प्रधानमन्त्री भएमा प्रधानमन्त्री भएको दिनबाट के के काम गर्ने भनेर चाहिँ एउटा प्रोजेक्ट नै बनाएर बसेका छन् भन्ने गरिन्छ। र उनी सार्वजनिकमा भन्दै आएका छन् कि सरकारमा पुगेपछि अब के गर्ने सोच्ने होइन कि अब पहिला के गर्छु भनेर गएको थियो त्यो कारण गर्ने गरी सरकारमा पुग्नुपर्छ भन्ने चाहिँ गगन थापाको लामो समयदेखिको वकालत देखिन्छ। अनि उनीमाथि केही विद्वत वर्गले पनि निकै आश राखेको देखिन्छ, केही युवा पुस्ताले पनि उनीमाथि आश राखेको देखिन्छ। अर्को कुरा भने चाहिँ नेपालको यो परम्परागत राष्ट्रवाद अथवा देशभक्तिलाई अस्वीकार गर्नेहरू अथवा विरोध गर्नेहरू चाहिँ गगन थापाको पक्षमा छन्। प्रायः नेपाली राष्ट्रवादीहरूको विरोध गर्ने पक्ष ठुलो पक्ष ठुलो समूह चाहिँ गगनको समूहमा देखिन्छ। र गगन थापा सार्वजनिक वक्तव्य दिन सिपालु छन्, त्यस्तै उनी लेख्न पनि सक्छन्, राम्रो लेख्न सक्छन्। अब त्यस्तै गरेर चाहिँ अब स्वर्णिम वाग्ले जो अहिले रासोपाको उपसभापति छन्, स्वर्णिम वाग्ले कुनै बेला गगन थापाकै टिमको सदस्य हुनुहुन्थ्यो। उनले छाडे पनि अरू राम्रै मान्छेहरू अझै पनि गगनको टिममा रहेको विश्वास गरिन्छ। र भोलि चाहिँ यदि उनी नेतृत्वमा पुगेको अवस्थामा उनलाई सहयोग गर्ने टिम चाहिँ देखिन्छ। अब अर्को भनेको चाहिँ डेलिभरी, सबभन्दा सरकारले चाहिँ डेलिभरी दिन नसकेको भन्ने चाहिँ गगनको लामो समयदेखिको हुन त, तथापि ऊ पनि आफै पनि मन्त्री भइसकेको मानिस हुन्, उनको चाहिँ त्यो सधैँको भनाइरहँदै आएको छ। उनी नेतृत्वमा पुग्यो भने डेलिभरीमा चाहिँ सुधार गर्न सक्छन् होला भन्ने चाहिँ एउटा आशा गर्न सकिन्छ। तर गगन थापाका राम्रो मात्रै छैनन्, कन्ट्रोभर्सीहरू पनि धेरै छन्। गगन थापा भनेपछि सबैले है अब त्यो के अरे बाख्रा काण्ड भन्छन् है, त्यो बारेमा मलाई त्यस्तो धेरै उ त छैन है। तर मैले देखेको गगन थापाको कन्ट्रोभर्सीहरू भनेको चाहिँ खास गरेर उनी चाहिँ अब केही रिपोर्टहरू पनि आएको छ कि जस्तो अब भारत के भन्छ अमेरिकन खुफिया एजेन्सीहरूको सम्पर्क व्यक्ति हो भनेर चाहिँ अहिलेभन्दा निकै वर्ष अगाडि रिपोर्टहरू पनि आएको थियो, सार्वजनिक भएको थियो। धेरैले चाहिँ राजनीतिक छलफल पनि त्यसबारे भएको चाहिँ सुनिन्छ। त्यस्तै गरेर उनी चाहिँ दक्षिणतिरको खुफियासँग पनि उनी नजिक छन् भन्ने विश्वास गरिन्छ, तथापि सार्वजनिक तथ्यहरू बाहिर आएको छैनन् होइन, तैपनि त्यो विश्वास गरिन्छ। किनभने उनलाई मिडिया कभरेज धेरै दिने कारण पनि शक्ति केन्द्रहरूबाट त्यो कुरा चाहिँ उनको सञ्चारमा लगानी छ भन्ने आरोप छ। अब यो कुरा स्वतन्त्र पुष्टि भएको कुरा होइन, तर धेरैले यो चाहिँ भन्दै आएको कुरा हो। त्यस्तै गगन थापाको अर्को नेगेटिभ पक्ष भने यो देशको देशभक्तहरूलाई उनी प्रशस्त गाली गर्छन् र देशभक्त हुनु भनेको अपराधी हुनु हो भन्ने टाइपमा चाहिँ उनको व्याख्या लामो समयदेखि सुनिन्छ र राष्ट्रवादीहरूलाई उनी महेन्द्रीय राष्ट्रवाद भन्छन् र चाहिँ सख्त शराब गर्ने अथवा राष्ट्रवादी हुनु भनेको चाहिँ अपराधी हुनु हो भन्ने व्याख्या चाहिँ लामो समयदेखि गर्दै आएका छन् र त्यो पक्षमा मानिसहरू चाहिँ गगनलाई समर्थन गर्नेहरूले धेरै उनकै आधारमा राष्ट्रवादी हुनु चाहिँ खराब हो भन्ने चाहिँ भाष्य बनाएको देखिन्छ। अर्को कुरा चाहिँ यो समाजमा नेगेटिभिटी बढ्नेमा चाहिँ अथवा बढाउनमा चाहिँ गगन थापाको धेरै ठुलो योगदान छ। गाली मात्रै गर्ने, नेगेटिभिटीको मात्रै कुरा गर्नेमा त्यो चाहिँ राम्रै योगदान छ भन्न सकिन्छ। त्यस्तै अब उनको चाहिँ अब यो कस्तो भने उनी अघि पनि भने राष्ट्रवादको पक्षमा र अथवा देशभक्तको के अरे देशभक्तिको पक्षमा चाहिँ उनी कमजोर छन् भन्ने गर्छ। उनी चाहिँ प्रायोजित कुरा प्रायः गरेर चाहिँ मिडिया ट्रायल गरेको कुराहरूमा अथवा चाहिँ यो नेपालको हितभन्दा अरूको हितमा बोलिएको कुराहरूको पक्षमा चाहिँ उनी मुखर हुन्छन्। त्यसको उदाहरण चाहिँ यो अहिलेको संविधान 72को संविधान के अरे तयार भइसकेपछि विराटनगरतिर आएर उनले चाहिँ विभिन्न चाहिँ क्षेत्रीय र विखण्डनकारी शक्तिहरू मानिएको समूहहरूको चाहिँ बारेमा भाषण गर्ने होइन। अब चाहिँ संविधान के भन्छ संविधान बमोजिम पास भइसकेको कुराहरूमा चाहिँ त्यसलाई उचाल्ने कुराहरू पनि देखिन्छ। खास गरेर कतिपयले चाहिँ त्यसलाई अब यो चाहिँ साम्प्रदायिक अथवा क्षेत्रीय दलहरू अथवा साम्प्रदायिक पार्टीहरू भनेको तिनीहरूले उठाएको कुरामा पनि उनको चाहिँ एउटा सार्वजनिक खपतको लागि त्यो समर्थन गर्ने गरेको जस्तो चाहिँ देखिन्छ। अब अर्को कुरा भनेको चाहिँ उनी पपुलिजममा विश्वास गर्छन्, जस्तो कि अहिले पछिल्लो समयको रवि लामिछानेहरू लगायतका मानिसहरू छन् र रवि लामिछाने र गगनको आवाज मात्रै फरक, स्टाइल करिब एउटै छ। उमेरमा केही फरक होला तर उनीहरूको चाहिँ सोचाइ चिन्तन र मात्रै चाहिँ एउटै जस्तो लाग्छ मलाई चाहिँ। पार्टी फरक होला तर उनीहरूको शैली र पारा चाहिँ एउटै म देख्छु। अर्को कुरा उनी चाहिँ गिरिजाप्रसाद, कुनै समय गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेसको सभापति र प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपालको प्रमुख पार्टीहरूमध्ये एक नेकपा एमाले प्रति अत्यन्त अनुदार हुनुहुन्थ्यो। त्यही स्तरमा चाहिँ गगन थापा पनि एमालेप्रति चाहिँ अनुदार देखिन्छ। अब त्यसको आफ्नै कारणहरू होला, उनले चाहिँ अब के के भनेका भन्छन्, मुख्य प्रतिस्पर्धीसँग मिल्नु हुँदैन भन्ने कुरा छ। अब त्यो होइन उनी जानुन्, तर चाहिँ राजनीतिक दलहरूमा यति धेरै तिक्तता र एकअर्काप्रति अनुदारताले चाहिँ फेरि राम्रो गर्दैन मलाई लाग्छ। उनी चाहिँ भोलि नेतृत्वमा पुग्यो भने त्यो कुरालाई विचार गर्नेछन् भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ अब ऊ अलिक महत्त्वाकाङ्क्षी जस्तो लाग्छ मलाई है। हुन त 60 वर्षमा चाहिँ म राजनीतिबाट सन्यास लिन्छु पनि भनेका छन्। हेरौँ, अब 50 वर्ष त पुग्यो होइन, अब चाहिँ करिब 10 वर्ष जान्छ हुन्छ, उनले राजनीतिबाट सन्यास लिन्छन् या लिँदैनन् त्यो चाहिँ समयले बताउनेछ अब होइन। अब अर्को कुरा चाहिँ जस्तो अहिले उनले अब भन्दा शेरबहादुरको पनि अनेकौँ अवगुणहरू होलान्, तर अब शेरबहादुरको पुस्ताप्रति चाहिँ अहिले नै फाल्छु, भरे नै फाल्छु, भोलि नै फाल्छु, एकछिनमै फाल्छु भन्ने जस्तो अनुदार भएको छ। अघिल्लो पुस्ताप्रति चाहिँ अत्यन्त अनुदार जस्तो देखिन्छ। उनी पनि कुनै दिन बुढा हुन्छन् होइन, उनको बा उमेरको अथवा चाहिँ उनको काका उमेरको शेरबहादुरप्रति उनको अनुदारता चाहिँ अलिक अब अथवा अघिल्लो पुस्ताप्रति उसको वितृष्णा चाहिँ अलिक अचम्म लाग्दो देख्छु म। अर्को चाहिँ उनी प्रायः गरेर सधैँ रिसाइरहेको भावमा चाहिँ सार्वजनिक मञ्चहरूमा प्रकट भएको देख्छु। प्रायः गरेर उनी चाहिँ रिसाइरहेको हो कि अथवा चाहिँ उनको चाहिँ प्रायः होइन एकदम क्रुद्ध जस्तो टाइपमा चाहिँ म देख्छु। अबको सम्भावित नतिजा भनेको चाहिँ यदि गगन थापा नेपाली कांग्रेस सभापति भए वा यो विशेष महाधिवेशनले नेतृत्व चयन गरेको अवस्थामा कांग्रेस केही समयले चाहिँ सग्लो नरहने सम्भावना देखिन्छ, तर त्यो चाहिँ नहोस्, सम्भवतः संयमतापूर्वक विशेष महाधिवेशन निर्णय गरोस्। नेपाली कांग्रेस जस्तो पुरानो पार्टीहरू, यो देशको प्रजातान्त्रिक पार्टीहरू अथवा प्रजातन्त्रको पर्याय जस्तै भएको पार्टीहरूको यो चाहिँ विघटन अथवा विखण्डन चाहिँ राम्रो होइन र त्यसले चाहिँ सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा, वैचारिक रूपमा ठुलो फाटो ल्याउँछ र त्यसले चाहिँ समाजलाई राम्रो गर्दैन। त्यसो गर्दा पार्टी विभाजन नहोस्, गगनजी नै नेतृत्वमा आउनुभयो भने पनि मलाई शुभकामना छ, तर चाहिँ पार्टी विग्रह चाहिँ नहोस् भन्ने लाग्छ। अन्त विश्वप्रकाशले चाहिँ यदि पार्टीमा चाहिँ के भन्छ फुट आउने अवस्था आयो, म नै पहिलो चाहिँ त्यो महाधिवेशन बाहिरिन्छु भनेका छन् है। ऊ पनि अब धेरै चिप्लो कुरा गर्ने मान्छे, बोल्न सिपालु मान्छे। अर्को चाहिँ अब गगन नेतृत्वमा आयो भने कांग्रेसमा एक पक्षमा चाहिँ केही न केही ऊर्जा चाहिँ सञ्चार हुने अथवा होइन ऊर्जा चाहिँ सृजना हुने देखिन्छ। केही युवाहरूमा पनि उनको चाहिँ उनीप्रति चाहिँ आकर्षण देखिन्छ है। अब मैले अघि पनि भने अब उसको प्रतिस्पर्धी दल नेकपा एमालेप्रति चाहिँ उनी अलिक बढी अनुदार देखिन्छन्। अब यदि अनुदार नीति अपनायो भने फेरि पार्टीहरू बिचमा चाहिँ नराम्रो टसल हुन पनि सक्छ। अब त्यो कुरा उनले चाहिँ अब विचार गर्लान्। हुन्छ, जस नेपाली कांग्रेसको विशेष महाधिवेशन सम्पन्न हुने नै भएको छ। यो अवस्थामा फेरि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु, कांग्रेसको नेता कार्यकर्ताहरूले पार्टीलाई चाहिँ विभाजनतर्फ नपुर्याउनुहोस्, त्यो राम्रो हुँदैन। पार्टी विभाजनले देशलाई कहिले पनि अहिलेसम्म चाहिँ लाभ पुगेको देखिँदैन। यस्तै छ साथीहरू।